500 रुपियाँ बोकेर म लागेँ चितवनको हाट बजारतिर। ल हेरौँ है त 500 रुपियाँमा के के खानेकुराहरू आउँदो रहेछ र म 500 रुपियाँको खानेकुराले अगाउँछु कि अगाउँदैन। Alright guys, welcome to my mini vlog. 100वटा दिन 100वटा मिनी भ्लगको आज 2 हप्ता पनि कम्प्लिट भइसक्यो। त्यही उपलक्ष्यमा मैले हजुरहरूको लागि भनेर फुड भ्लगिङ लिएर आएको छु। आजको च्यालेन्ज रहेको छ 500 रुपिस च्यालेन्ज। हजुरहरूलाई थाहा नै होला आजको दिनमा 500 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। 500 रुपियाँमा के के आउँदो रहेछ ल हेरौँ है। सबैभन्दा पहिला सन्दीप भाइ र मैले भएर एक एक कप चिया पिएम, दुईटा कपको गरेर 50 रुपियाँ पुरा भइहाल्यो। यहाँको चिया चाहिँ मलाई एकदमै मिठो लाग्छ है साथीहरू। हल्का फुल्का फुड भ्लगर बनिदिएको के थाहा मैले पनि केही स्पोन्सर पाउँछु। हजुरहरूलाई केही कुराको पेड प्रमोसन गर्नु छ भने मलाई डिएम गर्नु होला। नाम अजय पुनमगर छ, फेसबुक इन्स्टा टिकटक सबैमा। चिया खाएर म गएँ डान्स क्लास, डान्स सिकाउनको लागि। 5 बजीदेखि 8 बजीसम्म डान्स सिकाएर म लागेँ हाट बजारतिर। के गर्नु साथीहरू, काम पनि गर्नै पर्यो। यो हाट बजार चाहिँ चितवन राप्ती नगरपालिकामा छ, त्यसैले यो हाट बजारको नाम राप्ती हाट बजार हो। मोमो अर्डर गरेर एकछिन हाट बजार राउन्ड हानेको क्या, हेर्नुहोस् न।
भाइ मसला तेरो गेडा पिसेर मसला बनाएको।
हेर्दा हेर्दै दसैँ सकिन पाएन, तिहार पनि आइहाल्यो, कस्तो रमाइलो। मेरो तरुनी भएको भए तरुनीलाई यही गिफ्ट लैदिन्थेँ, के गर्नु तरुनी नै छैन। अब मेरो टिकटकको फलोवरलाई छातीमा लाउने चस्मा गिभ अवे हानिदिनु पर्ला जस्तो कमेन्ट गर्नु होला है त, कसलाई चाहियो। कुनै पनि नकारात्मक तरिकाको कमेन्टहरू नलेख्नु होला। जसले नेगेटिभ कमेन्ट लेख्छ त्यसले कुकुरको गु खान्छ। होइन होइन साथीहरू, त्यस्तो जस्ट फर फन हो, केही पनि भएन। हजुरहरूलाई जे मन लाग्छ लेखिदिनुहोस्, बालै भयो। मैले अस्ति पनि 500 रुपिस च्यालेन्ज गरेको थिएँ नि त, यहाँ हाट बजारमा आएर यो दाइकैमा मोमो खाएको थिएँ। यो दाइले भिडियो हेर्नु भएको रहेछ। भाइ यार मैले तिम्रो भिडियो हेरेको थिएँ, मोमो सस्तो भयो चाहिँ भन्ने, मिठो भयो चाहिँ नभन्ने, के हो यार भनेर भन्नुभयो। साथीहरू मोमो चाहिँ जेन्युनली नै मिठो नै छ है, मिठो सस्तो एकदमै राम्रो लाग्यो मलाई। त्यो दाइले भिडियो हेरेर झुटो तारिफ गरेको होला भनेर सोच्नु होला, होइन साथीहरू, साँच्ची नै मिठो नै छ। 1.5 प्लेट मोमो खाइसकेपछि हामीले अर्डर गऱ्यौँ कुखुराको खुट्टा। खुट्टा चाहिँ 50 रुपियाँको 4वटा आउँदो रहेछ, त्यसैले हामीले 50 रुपियाँको मात्र अर्डर गऱ्यौँ अनि खायौँ ल्याम्का ल्याम ल्याम्का ल्याम ल्याम्का। खुट्टा चिथार्दाखेरि त दाँतै निस्केला जस्तो भएको थियो, त्यही माथि तातो लामो जस्तो। खुट्टा चाहिँ एकदमै क्रन्ची थियो, त्यही माथि यो अचार, वाउ अचारको त तारिफ गर्नै बिर्सेको साथीहरू। अचार चाहिँ एकदमै मिठो थियो, लभली थियो। सन्दीप भाइ र मैले चाहिँ 1.5 प्लेट मोमो र 50 रुपियाँको खुट्टा खायौँ। त्यसपछि मैले घरमा लैदिन लागेँ ससेस मोमो खुट्टा, मेरो घरमा भन्दा नि मामाहरूको घरको लागि। टोटल गरेर 430 रुपियाँ भएको थियो र दिउँसोको चियाको जोड्दाखेरि ठ्याक्क 480 रुपियाँ भयो। ल मा हामी ओभरै गरिब भएर हो क्या हो भनेको 500 रुपियाँ धरी खर्च गर्न सक्दैनौ भनेको। त्यस्तो गरिब भएर होइन साथीहरू, जे होस् हाट बजारको खानेकुराहरू सस्तो हुन्छ नि त, त्यही भएर हो। नेक्स्ट टाइम चाहिँ म एक्सपेन्सिभ होटलमा जान्छु, त्यसपछि म च्यालेन्ज गर्छु चिप भर्सेस एक्सपेन्सिभ फुड भनेर। I hope हजुरहरू त्यो भिडियो हेर्नको लागि एक्साइटेड हुनुहुन्छ होला। म छिटै नै लिएर आउने कोसिस गर्छु। 100 दिनसम्म 100वटा मिनी भ्लग दिन्छु भनेर च्यालेन्ज दिएको छु नि त, हजुरहरूले धेरै नै माया दिनु भएको छ। त्यो च्यालेन्जको अन्तिम दिनसम्म पनि हजुरहरूले साथ दिनुहुन्छ भनेर आशा गर्दछु। 480 रुपियाँ सकाएर घर गएर एउटा केरा खाएँ, ल्याम्म लगाएर। केरा किन हो, मलाई त ओभर मिठो लाग्छ कि, तर आफ्नो भन्दा नि बारी मेरो त कहाँ मैले खान मिल्छ त, अरूलाई पो खुवाउने हो त।